झापा जिल्लामा डाक्टर महावीर पुनले आफ्नो आत्मकथा पुस्तक 73 लाख रुपैयाँको बिक्री गरिएको छ। डाक्टर पुनले साउन 28 गते पुस्तक बिक्री गरी बैंकमा जम्मा गरेको विवरण दिँदै जानकारी दिएको हो। उनले बैंकमा 66 लाख नगद र 7 लाख रुपैयाँको चेक जम्मा गरेको जनाएको छ। उनले सामाजिक सञ्जालमा पोस्ट गरिएको छ, लौ हेर्नुस्, झापामा केही समय किताब बेचेको 66 लाख नगदको भौचर र 7 लाख रुपैयाँको चेक जम्मा गरेको भौचरहरू। योभन्दा अगाडि पनि पैसा जम्मा गरेको छ। अधिकांश झापालीहरू निकै सोझा र कुरा बुझ्ने खालका रहेछन् भन्ने ठोस प्रमाण। कोही कोही गफाडी र फटाहरू त हरेक जिल्लामा हुन्छन् नि भनिएको छ। महावीर पुनले यसअघि आर्थिक वर्षको अन्तिम दिन अर्थात् 2082 साल असार 32 गते अन्य स्थानमा बिक्री गरेको पुस्तकको आम्दानी 43 लाख 50 हजार रुपैयाँ जम्मा गरेको जनाएको छ। डाक्टर पुनले आर्थिक वर्षको अन्तिम दिन भएकोले झापाको कमल गाउँपालिकादेखि शिवशताक्षी नगरपालिकासम्म किताब बेचिएको 43 लाख 50 हजार रुपैयाँ नगद र केही चेकहरू जम्मा गरिएको जनाएको छ। उनी भन्छन्, साला जिन्दगीमा पैसा कमाउन त बडो रमाइलो। नेपाल सरकार, नेपालका सक्कली वैज्ञानिकहरू र सक्कली इन्जिनियरहरूले म जस्तो मूर्ख मनुवालाई नक्कली वैज्ञानिक र कवाडी इन्जिनियर बन्ने मौका दिएकोमा धेरै धन्यवाद छ भनेर सामाजिक सञ्जालमा पोस्ट गर्दै जानकारी दिएको छ। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसो भाइ अनलाइन टिभी। चिसो भाइ अनलाइन टिभीको हरेक बुलेटिन अपडेटमा यहाँलाई स्वागत गर्न चाहन्छु र पहिलोचोटि हाम्रो चिसो भाइ अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिन सक्नुहुन्छ।